गाडीभित्र सामान फालिहाले तैँले, म सामान राख्दै दियो, मेरो गाडी घर लैजाने हो, म अहिले पर्खु भने ढोके। मैले कति मिहिनेत गरेर कमाया रुपियाँ हुनु बाइक।
नमस्कार दर्शकवृन्द, आज एउटा भिडियोले सामाजिक सञ्जालमा चर्चा र बहस बटुलेको छ। झट्ट हेर्दा यो टेम्पोलाई भीरबाट खसालिएको छ। यो कबाडी सवारी साधनलाई नष्ट गरिएको जस्तो देखिन्छ, तर कबाडी सवारी साधन र फलामको एउटा संरचना मात्रै त्यहाँ नष्ट गरिएको छैन। यो त कैलालीकी धनादेवीले पेट पाल्नका लागि एउटा टेम्पोलाई साधन बनाएकी थिइन् र त्यही साधनमा उनले आफ्नो जीविकोपार्जन चलाइरहेकी थिइन् र परिवारको भोको पेट त्यही टेम्पोबाट मेटिने गर्दथ्यो। त्यो त कैलालीकी धनादेवी धामीको एउटा सपना थियो, परिवारको आशा र आधार थियो। त्यही टेम्पोमा उनको दैनिकी र सङ्घर्ष चलिरहेको थियो। कैलालीको गोदावरी नगरपालिका 4 बासपानीमा बस्दै आएकी धनादेवी धामीले वर्षौँदेखि एउटा टेम्पोमा आफ्नो जीविकोपार्जन गर्दै र जसोतसो त्यही टेम्पोको व्यापारले परिवारको गुजारा चलाउँदै आएकी थिइन्। समाचारहरूमा आएको स्रोत अनुसार धनादेवी धामीले त्यसै टेम्पोमा वर्षौँदेखि चाउचाउ, बिस्कुट जस्ता खाद्य सामग्रीहरू बेच्दै आएकी थिइन् र त्यसैबाट उनको जीविको चलिरहेको थियो। त्यही टेम्पोबाट उनका छोराछोरीहरूले स्कुल पढेका थिए, उनका परिवारहरूले दुई छाक चामल खान पाएका थिए। तर जेठ महिनाको अन्तिम अन्तिम दिन करिब एका बिहानै उनको जीवनमा एउटा ठुलो वज्रपात भए जस्तै भयो। वन क्षेत्र अतिक्रमण हटाउने कार्यमा डिभिजन वन कार्यालयका कर्मचारी त्यस क्षेत्रमा पुगे जहाँ उनले व्यापार गर्दै आइरहेकी थिइन्। कर्मचारीहरूले संरचना हटाइरहेका थिए। त्यसै क्रममा धनादेवीले केही विरोध गरेकी थिएनन्। टेम्पोमा रहेका सामग्रीहरू निकालिरहेकी थिइन् र निकाल्ने क्रममा वनका कर्मचारीहरूले एकाएक टेम्पोलाई धकेलेर जङ्गलको झाडीमा घुचेटिदिए। टेम्पोलाई भिरतर्फ धकेलिदिएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। टेम्पो भिरबाट तल खस्छ र टुक्रा टुक्रा हुन्छ। जसरी टेम्पो टुक्रा टुक्रा बन्छ त्यसरी नै धनादेवी धामीको एउटा सपना टुक्रिन्छ, परिवारको आधार टुक्रिन्छ, आफूले चलाइरहेको जीविकोपार्जनको सहारा एकाएक हराइदिन्छ। यो भिडियो एकाएक भाइरल बनेपछि सामाजिक सञ्जालमा सबै नेपालीहरूले धनादेवी धामीको समर्थनमा बोलेका छन् भने सरकारलाई प्रश्न गरेका छन्, यदि हटाउनै थियो भने कानुनी प्रक्रिया अनुसार किन हटाइएन? किन एउटा निमुखा वर्गको पेट पाल्ने भाँडो र सहारालाई एकाएक कठोर तरिकाले नष्ट गरिदियो वन कार्यालयले? आफूले टेम्पो हटाउने समय मागेको र केही समय दिनको लागि अनुरोध गरेको, टेम्पो नपल्टाइदिन पनि अनुरोध गरेको धनादेवीले बताएकी छिन् र वन कार्यालयका कर्मचारीले नसुनेको उनी बताउँछिन्। सुनौ धनादेवी धामीकै मुखबाट।
गइसकेका मान्छेलाई दोहोऱ्यालाई फालायो मेरो गाडी।
त्यहाँ कि स्थानीय जो आइमाईले। फेरि फर्काएर फाल्न लगाए।
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने हो भन्नु भएन।
घर लैजाने हो भने कति ढोके मैले, घर लैजाने हो भाइ, जुन फालिदेऊ जुन फालिदेऊ भने
फाल्न लगाए, स्थानीय आइमाईले फाल्न लगाए।
फालिदिएर उन्ज्या म के गर्नु, तुलाई मध्ये भनिदियो, तुलाई मर्ने है भन्यो, फाल पोणी जा पोणी जा भनेर म पोणी धकलिदियो।
के भन्यो?
म त टेम्पो नै झुन्डेर गएको थिएँ।
यता डिभिजन वन कार्यालयका सम्बन्धित अधिकारीहरूले भने कर्मचारीहरू आवेगमा आएको र तनावग्रस्त भएका कारण एकाएक उनीहरूले कसैको कुरा नसुनी टेम्पो उत्तेजनामा आएर धकेलिदिएको बताउँदै आएका छन्। धनादेवी धामीले राहत पनि पाउलिन्, सरकारले उनलाई विशेष प्याकेज उपलब्ध पनि गराउला, टेम्पोको दोब्बर रकम पनि देला। जीवित प्रश्न के छ भने के कानुनलाई मेचेर कठोर ढङ्गले निर्णय गर्ने अधिकार कोही एउटा कर्मचारीको हातमा हुन्छ? कानुन त जीवित होला तर मानवता मरेको हो त भन्ने एउटा प्रश्न भने जीवित छ। कानुन लागू हुनुपर्छ, अतिक्रमित क्षेत्रबाट त्यस्ता अवैधानिक संरचनाहरू पनि हट्नुपर्छ। तर नागरिकको बाँच्ने अधिकारलाई नै नष्ट गरिनु, उनीहरूले बाँचिरहेको आधारलाई नै एकाएक नष्ट गरिनु के जायज हो त? के उनीहरूको विकल्पमा सरकारले अरू व्यवस्था गर्न सक्दैन? आज भिरबाट खसेको एउटा टेम्पो सवारी साधन मात्रै होइन र एउटा फलामको कबाडी संरचना मात्रै होइन, त्यो त एउटा परिवारको सङ्घर्षको प्रतीक हो। त्यो त हजारौँ श्रमजीवी नेपालीको प्रतिनिधित्वको कथा हो, जसले दिनरात पसिना बगाएर आफ्नो परिवार पालिरहेका छन्। अहिले सामाजिक सञ्जालदेखि सार्वजनिक बहसमा एउटै आवाज उठिरहेको छ। घटनाको निष्पक्ष र सत्य तथ्य छानबिन होस्, सत्य बाहिर आओस् र दोषीलाई कडाभन्दा कडा कानुनी कारबाही होस्।
यदि कसैबाट गल्ती भएको छ भने कानुन अनुसार कारबाही होस्, पीडित परिवारले क्षतिपूर्ति पाओस्, किनकि कानुनको उद्देश्य नागरिकलाई पीडा दिनु होइन, न्याय दिनु हो। र न्याय त्यति बेला मात्रै मिल्छ जति बेला त्यो समयभित्र गरिन्छ। न्याय त्यति बेला मात्रै मिल्छ जति बेला मानवता जीवित हुन्छ। जब बासपानीमा त्यो टेम्पो भीरबाट खस्यो र टुक्रा टुक्रा भयो, त्यसले सार्वजनिक बहस निम्त्याएको छ। कानुन त जीवित होला, तर मानवता कहाँ?
मैले फेरि फेर्ता लगाएर फालिदेऊ भनेको।
फालिदेऊ भन्यो कि फाल्यो, दोहोऱ्याएको अवसर फाल्दै घर लैजा भन्यो उनले दोहोऱ्या फालिदियो।